नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई तनहुँ जिल्लाको मानपुरदेखि नवलपुर जिल्लाको डेढगाउँसम्मको रोड भ्लग देखाइरहेको छु। मानपुरदेखि डेढगाउँ 22 किलोमिटर रहेको छ र यस 22 किलोमिटर खण्डको सम्पूर्ण रोड भ्यू आजको यस भिडियोमा प्रस्तुत गर्नेछु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया लाइक गरी कमेन्ट गरिदिनु होला। साथीहरू, भिडियोमा सडक वरिपरिको रमाइला दृश्य, अफ रोड, पिच रोड, उकालो ओह्रालो सडक खण्ड, वरिपरिको हरियाली र कालीगण्डकी नदी पुल सबै यस भिडियोमा समेट्न प्रयास गर्नेछु। यस मानपुर डेढगाउँ सडक खण्डलाई शालिग्राम कालीगण्डकी करिडोर सडक भनिन्छ, जसले पाल्पा, नवलपुर, तनहुँ, कास्की जिल्लालाई जोड्ने गर्दछ। यो सडक खण्ड गण्डकी प्रदेशको सदरमुकाम जाने सबैभन्दा सर्टेस्ट वे हो। यस कालीगण्डकी करिडोर सडक खण्ड अहिले विस्तारित अवस्थामा छ। यो भिडियो अलिक पुरानो हो साथीहरू। मैले यो भिडियो पोस्ट गर्दासम्म यस खण्डको सडक विस्तार आयोजनाको म्याद सकिसकिएको छ र धेरै खण्ड पिच भइसकेका छन्। आज म सबै पिच भएका र नभएका खण्डहरू तपाईहरुलाई यस भिडियोमा देखाउने नै छु। कृपया भिडियो लाइक गरी भिडियो हेर्दै गर्नुहोला। शालिग्राम कालीगण्डकी करिडोर सडक तनहुँको घिरिङ गाउँपालिका मानपुरलाई नवलपुरको बौद्धिकाली गाउँपालिका डेढगाउँसँग जोड्ने सडक निर्माण कार्य भइरहेको छ। यस शालिग्राम कालीगण्डकी करिडोर सडक खण्ड 22 किलोमिटर रहेको छ। यो खण्डले ग्रामीण क्षेत्रहरूलाई तराईसँग जोड्न सजिलो बनाइँदैछ। तनहुँको पूर्वाधार कार्यालयका तथा सूचना अधिकारी धनमाया मिश्राले सडक ग्राभेलको संरचनामा निर्माण हुने बताएका छन्। उनले भनिन्, यो सडक निर्माणपछि ग्रामीण क्षेत्र तराईसँग जोडिनेछ र यातायात पनि सहज हुनेछ। सूचना अधिकारी मिश्राले यस खण्डको निर्माण कार्य अन्तिम भइसकेको भनेर जानकारी दिइन्। केही ठाउँमा पहिरोको जोखिमको कारण निर्माणमा केही थप समय लाग्न सक्ने भनेर जानकारी दिइन्। शालिग्राम कालीगण्डकी करिडोर सडक खण्डको निर्माण कम्पनीसँग 2076 साल फागुन 23 गते सम्झौता भई 2081 साल फागुन 23 गतेसम्म निर्माण पूरा गर्ने सम्झौता भएको थियो। पूर्वाधार कार्यालयका अनुसार 25 करोड 87 लाख 30 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। यस सडकको निर्माणले नवलपुरका मानिसहरूलाई गण्डकी प्रदेशको राजधानी पोखरा पुग्न सजिलो र छिटो बनाउनेछ। पृथ्वी राजमार्ग अन्तर्गत शुक्ला गण्डकी नगरपालिकाको दुलेगौडा खैरेनीटार खण्ड पोखरा तनहुँलाई भीमा मानपुर फुला खण्डसँग जोड्दछ। शालिग्राम कालीगण्डकी करिडोर मार्ग घिरिङ गाउँपालिकाको मानपुर हुँदै नवलपुरको बौद्धिकाली गाउँपालिकाको डेढगाउँसम्म पुग्न सकिन्छ। यो मार्ग नवलपुरका लागि विशेष महत्त्व मानिन्छ। यहाँनिर मैले यो भिडियो बनाइराख्दा पिच भएको त छैन, तर पिच गर्नको लागि ग्राभेल सबै बिछ्याइसकिएको छ। पिच गर्नको लागि बेस यहाँनिर बनाइसकिएको छ र यो भिडियो अहिले पोस्ट गरिसक्दासम्म यो सडक खण्डमा यी सबै देखिरहनु भएको खण्डहरू पिच भइसकेका छन् र पिच भइसकेपछि यो खण्ड एकदमै धेरै राम्रो यात्रा गर्नलाई सहज भइसकेको छ। र हेर्नुहोस्, अब गाउँघरको बाटो हो, गाउँघरको बाटो अलिकति नराम्रो भइहाल्छ। हेर्नुहोस्, यो उकालो ओह्रालो जङ्गल पहाड यस्तै छ यो गाउँघरको बाटोमा। भित्री बाटो हो यो, एकदमै तनहुँको एकदमै भित्री ठाउँमा रहेको बाटो हो यो। सो त्यही कारणले गर्दाखेरि यस्तो ठाउँमा पनि अब सडक विस्तार भएर पिच बन्नु भनेको नै धेरै ठुलो कुरा हो नेपालको कन्डिसनमा। सो हेर्नुहोस्, अब यत्तिको भित्री बाटोमा पनि यत्तिको पिच हुनु भनेको देशमा धेरै नै विकास भएको मान्न सकिन्छ। यो सडक खण्डले पोखरासँग नवलपुर, चितवन, पाल्पा, तनहुँ जिल्लालाई जोड्दछ। सो त्यही कारणले गर्दाखेरि यो सडक खण्डको महत्त्व धेरै नै रहेको छ। यो खण्डबाट यात्रा गर्ने यात्रुहरू धेरै त भन्न मिल्दैन, तर कम भए तापनि यो सडक खण्डमा यात्रा भने गरिरहन्छन् र यो चलिराख्ने बाटो हो। सो अब ग्रामीण क्षेत्रको बाटो हो, त्यही भएर बन्नमा अब 4-5 वर्ष लाग्यो यो, जबकि जम्मा 22 किलोमिटर सडक खण्ड हो यो। 22 किलोमिटर सडक खण्डलाई पिच गर्नको लागि 4 वर्षको ठेक्का सम्झौता गरिएको थियो, तर 4 वर्ष हुँदासम्म पनि अहिलेसम्म सबै खण्ड भने पिच भएको छैन। तर धेरै जसो प्राय जसो ठाउँमा अहिले यो सडक खण्डको ठेक्का समय मिति म्याद सकिसकिँदा जे होस् धेरै ठाउँमा यत्तिको यो जुन देखिरहनु भएको पिच छ, यत्तिको पिच चाहिँ छ, बनेको छ हैन। र यो भिडियो बनाइराख्दा अब एकातर्फ मात्र पिच गरिएको थियो, तर अहिले यो सडक खण्डमा दुवैतर्फ पिच बनेर पनि सञ्चालनमा आइसकेको छ र अरू पनि अझै अब समय थप गरेर बनाइँदैछ। धेरै ठाउँहरूमा पहिरो जाने जोखिम भएको कारणले गर्दाखेरि बनाइएको थिएन, त्यो ठाउँहरूमा चाहिँ विस्तारित गर्ने काम जारी नै छ। सो काम भइरहेको छ। सो खुसी लाग्छ यस्तो गाउँठाउँको बाटो बनेको देख्दाखेरि। बाटो पिच जुन यो खण्ड देखिरहनु भएको छ, पिच खण्ड, यो चाहिँ धेरै नै राम्रो देखिएको छ। र तपाईहरुले को कोले यो सडक खण्डमा यात्रा गर्नुभएको छ, कृपया यात्रा गर्नुभएको छ भने मलाई यस भिडियोको कमेन्ट सेक्सनमा तपाईहरुको प्रतिक्रिया लेख्न नबिर्सनुहोला कि सडक खण्ड के कस्तो लाग्यो, बाटो के कस्तो रहेको छ र गाउँठाउँको परिवेश तपाईहरुलाई मन पर्यो या परेन भनेर मलाई यस भिडियोको कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला। र यस भिडियोमा मैले नवलपुर जिल्लाको बौद्धिकाली गाउँपालिकाको डेढगाउँको अकला देवी मन्दिरसम्मको यो सडक खण्ड देखाएको छु। सो भिडियो हेर्दै गर्नुहोला। मैले आफ्नो दुई चार कुराहरू अब यहीँ टुङ्ग्याउन चाहे र हेर्नुहोस्, अब पिच त यस्तै छ, यति राम्रो बनेको छ र गाउँठाउँको बाटो, गाउँठाउँको परिवेश मेरो भिडियो मार्फत हेर्दै गर्नुहोला। र यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस भिडियोमा डेढगाउँको अकला देवी मन्दिरसम्मको मैले सबै सडक खण्ड देखाएको छु। सो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला, भिडियो अलिकति लामो रहेको छ। सो गाउँठाउँको परिवेश, गाउँठाउँको बाटो हेर्नु मन छ भने र ठाउँ ठाउँमा अफ रोडहरू पनि रहेका छन्, ती सबै अफ रोड रोड र कालीगण्डकी करिडोरको बाटो र कालीगण्डकी पुल यी सबै हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
त्यो पनि हैरान
पैसा बढी पाउनलाई।
50 दिनुहोस् न, 50 दिनुहोस्।
त भइगयो।
भरोसै हुँदैन। त्यहाँ गएर अगाडि गएर एउटा चाहिँ ठुलो पहाड खसेर एक घन्टा खोला बन्द भयो भने अनि त्यो फुटेर आयो भने यो गयो।
सकियो।
कहाँको?
कोही पनि त्यस्तो हुन्छ यस्ता ठुला खोला।
बाँध फुटेपछि ठुलो पानी आउँछ।
आइहाल्छ नि रोकिएको पानी।
त्यो अनि प्वाट्ट भएर खेलेर पानी आयो भने त सबै खोलाहरू।
बनाएका हुन् कि आफै बनेका? त्यो बाँध चाहिँ
कल्पना गरेको के?
ए।
त्यही भएर खोलालाई उसले नेवारहरूले खुसी भन्छ कि होइन, खुसी भन्छ कि नेवारी भाषामा। खोलाको चाहिँ खुसी हो अरे कि, त्यसको खुसी हो अरे कि, जहाँ जे नि हुन्छ।
खोला नै देवी देवता त हो नि, सेती काली किन भनेको छ होइन?
तपाईँहरू बर्चुली डाँडामा पूजा गर्न जानुहुन्छ होइन उसको?
चैतको दसैँमा।
थारू समुदायको ठुलो पूजा हो नि त्यहाँ।
त्यहाँ शक्ति नै थियो क्या बेसी।
गएको कस्तो मच रहेछ कि त्यहाँ त। के कस्तो छ?
फेरि त्यहाँ अर्को। हे भगवान्, दिक्क लाग्यो।
तिर्ने।
यो त वहीँसम्म होला।
यो त भुइँ।
हरन हान्नु त यहीँ एक दुईचोटि
कति रमाइरहेछन्, ए आयो आयो पैसा आयो भनेर।
मुन्डेमा नि कति हुन्छ।